रबरले पनि यस्तो गर्नु लागेको थिएन हौ।
दुईजनाको आज फर्स्ट दिन पऱ्यो है, फर्स्ट दसैँ दुईजनाको। अस्ति त बारेको थियो है, फर्स्ट साल।
अब भोलि त टिका हो, आज नै हामी चाहिँ हाम्रो घरमा आइपुगेको होइन, दादा दिदीको घरमा पेसोकमा। अनि आजदेखि अब अस्तिदेखि नै फुलपातीदेखि नै खानाहरू स्टार्ट
चाहिँ गर्लाङ घरपट्टि लाग्यौँ हो। गर्लाङ स्टेडियम जस्ट कट गर्यो अहिले। अन्तखेरि चाहिँ अब चाहिँ हामी चाहिँ गर्लाङतिर जाँदैछौँ घर। पानी पर्यो हेर्नुहोस् न, यो यस्तो छ है बाटो चाहिँ हाम्रो चाहिँ घर जाने बाटो चाहिँ हाम्रो यस्तो छ हो। ए पानी चाहिँ सिताउँदैछ अलिअलि हो। हामी चाहिँ जाँदैछु। अनि यस्तो छ हाम्रो रामलक्ष्मी पढेको स्कुल पनि यहाँ तल हो, सनराइज। पुरै घरहरू भइसकेको छ। ए हाम्रो रामलक्ष्मी पढेको स्कुल चाहिँ यो हो, सनराइज स्कुल। हामी चाहिँ ऊ पर कालिम्पोङबाट आएको हो। ए हेर्नुहोस् त कस्तो राम्रो देखेको कालिम्पोङ हाम्रो। हाम्रो कालिम्पोङमा त हामी बिहान आउँदाखेरि त पानी परेको थिएन हो। अहिले चाहिँ त्यता पनि अँधेरो अँधेरो चाहिँ हुँदैछ। ए हेर्नुहोस् है यस्तो छ।
अब भोलि त टिका हो, आज नै हामी चाहिँ हाम्रो घरमा आइपुगेको होइन, दादा दिदीको घरमा पेसोकमा। अनि आजदेखि अब अस्तिदेखि नै फुलपातीदेखि नै खानाहरू स्टार्ट छ नि त। आज चाहिँ हाम्रो घरमा स्टार्ट। मेरो ठुलो दिदी हुनुहुन्छ, जेठानी दिदी, यता अर्को ठुलो दिदी हुनुहुन्छ, अरू सबै मेरो देउरानी बहिनीहरू हो।
आज त अष्टमी।
अनि यता मेरो ठुलो आमाजु हुनुहुन्छ, आमाजु दिदी हेलो भनिदिनु दिदीले।
हेलो।
अनि बाहिर मेरो दादा हुनुहुन्छ, बुहारी,
हाम्रो खानदानको सबभन्दा ठुलो दिदी,
हाम्रो ठुलो दिदी सबै हो, हाम्रो दादा हुनुहुन्छ, हाम्रो मिस्टर जस्तै हुनुहुन्छ।
सबभन्दा ठुलो। तर
आज चाहिँ हाम्रो घरमा लन्च छ।
बुहारीले के खाँदैछ?
दाल।
कालीको छोरी होला, कालीको छोरीलाई पनि निकाल्ने नि।
बहिनी यता।
हाम्रो यसको नाम के पो, आकृति गुरुङ। गुरुङ हाम्रो कसको छोरी हो?
के भनौँ भन्नु हजुर।
यहाँ र यो चाहिँ नि पिक्चर, यो चाहिँ कास्टिङ मात्रै हो, पिक्चर अझै बाँकी।
ओइ ओइ बडाले दोकान
अब पिक्चर त दामी हो, भोलिदेखि छ पिक्चर। पिक्चर त दामी हुने भयो।
आज ल्यायो आउनु मान्छे ल्यायो कति किलो?
औ दसैँ चाहिँ पक्का लागेको क्या हो, पक्का लागेको हो, लागेको पुनः हामी त
तैँले बरु तिन खेप खानु, तिन खेप है।
यो काँचरी होइन, काँचरी
बरु तैँले तिन खेप खानु, अलिकति म दिन्छु।
होइन, काँचरी नगर्नु न बढी बिस्तारै बढी।
भन्दा ठुल्ठुलो देख्ची रहेछ बडाकोमा,
यो त हेप्पी हो नि, म यहाँ अब के गर्नु दसैँमा यत्रो भएर यत्रो यत्रो डेक्ची त धुनै पऱ्यो नि दसैँमा।
साह्रै ठुल्ठुलो रहेछ है।
यो भरि अन्त मासु पकाएको आज सक्यो, भाँडा पनि धोइसकेँ।
सक्यो मासु खाएर अन्त यसको? ए ल ल ल,
यहाँ छ।
डान्सिङ।
यस्तो ठिकै हुन्छ है। वेदर भन्नुपर्दाखेरि चाहिँ पानी पर्ला जस्तो पनि हुँदैछ अलिअलि। ल पानी चाहिँ नआइदिएको।
अब चाहिँ हामी दुईजना जेठानी र देउरानी भएर चाहिँ पूजा रुमहरू है छेसम रुम सफा गर्नुको लागि चाहिँ रेडी भयौँ। किन भन्दाखेरि चाहिँ हामी चाहिँ टिका चाहिँ यही छेसम रुममा नै लाउँछौँ नि त सधैँ होइन। त्यसले गर्दाखेरि चाहिँ अब हामी रेडी गरेको। अनि हाम्रो घरबाट चाहिँ यति राम्रो भ्यू देख्छ है पर कालिम्पोङहरू, हेर्नुहोस् है यति राम्रो देख्छ के भन्नु र। अनि तल चाहिँ घरदेखि बरन्डादेखि चाहिँ यस्तो देखिन्छ, गाडीहरू पनि यहाँ अगाडि धोइन्छ हो। यति राम्रो छ है हाम्रो गर्लाङ गाउँ।
अब चाहिँ हामी रेडी पनि भएको हो।
म चाहिँ साडी पनि लगाइसकेँ। ए हेर्नुहोस् है, मेरो दसैँको साडी लगाइसकेँ। अनि यहाँभित्र चाहिँ दुईजना छोरीहरू पनि रेडी हुँदैछ है। अनि मिस्टर पनि भित्र रेडी हुनुहुँदैछ।
मन्दिरा भयो टाइम
ल अब चाहिँ हामी साडी ए के पो टिका लाउन जाने। ल दुईजना रेडी भयो, बडाले छिट्टो आउनु भनेर बोलाउनु हुँदैछ। ल रेडी भएको है।
आइहाल्छ अरे।
अब चाहिँ हामी टिका लाउने। ए म चाहिँ ब्याग पनि बोकेँ है, किन भन्दाखेरि चाहिँ नानीहरूलाई फेरि टिका लगाएर दक्षिणा पनि दिनु पऱ्यो नि त हो। ल तिमीहरूले भनिदेऊ के भनिदिने,
Happy Dashain everyone.
राम्रोसँगले भनिदिनुहोस् न हौ।
Happy Dashain.
Try गरेको नि त,
पुरै ट्रिटमेन्टमा फेरि गुरुङमाथि बसेछ, अलिक पर बस्नु।
हामीले कस्तो गरेको
हो, अहिले बेलुका फर्काउने त्यो पैसा।
हुँदै गरेको
खुट्टामै ढोग्नु पर्ने है।
लगाउनु काका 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 हो।
यहाँबाट खिच्यो भिडियो तपाईँ गर्नु भिडियो, म फोटो गर्छु भनेको झन् जग्गा छैन भिडियोको लागि।
तिमी ल तिमी फोटो गर त्यसो भए।
खोइ आशीर्वाद, साइलेन्स।
म त्यहाँबाट खिचिदिनु पऱ्यो।
अब चाहिँ दादाले ठुलो छोरा र बुहारीलाई टिका लगाइदिँदैछ।
आशीर्वाद आउँदैन।
आशीर्वाद त अहिले अहिले आउँछ नि, आशीर्वाद अहिले आउँछ नि।
हामीले चाहिँ अघि लगाइसक्यो। अब चाहिँ छोरा बुहारीको टर्न।
कहिले आउँछ ए आशीर्वाद?
दिदी
बुहारीले चाहिँ गान्धीजी पाउँछु भनेर खुसी भइरहेको छ हो।
आशीर्वाद
म त फेरि गोप्रोबाट खिच्दैछु।
मम्मीले चाहिँ लगाइदिनु हुँदैन?
बुहारीले चाहिँ नि
ल त गरेर
बाउले लगाइदिन्छ
बाबुले लगाइदिन्छौ,
अनि तपाईँले पनि लगाइदिनुपर्छ।
लगाइदेऊ नि, के गीत हाल्दैन।
मेरो त आँट्या छैन है।
ल लगाइदिनु नि त
त्यहाँदेखिको काका केकीले
अलिकति। यहाँ चाहिँ हाम्रो हुनेवाला बेहुला हो, यहाँ चाहिँ हुनेवाला हाम्रो ससुर बेहुलाको, हामी चाहिँ
बेहुला आधा भइसक्यो है।
सिधा खिचिदिनु
बेहुलाको
बुहारी ऊ धेरै
मम्मीले हाल्नुहुन्छ अरे नि त।
ल
यो चाहिँ अलिक भात नखाएको भएछ, अलिक भात खाए।
हामी कतिजना थियो अलिक
म त अलिक साह्रो नगरे बहिनीहरू त पुरा डाउन छ। यसको चाहिँ ठिकै छ बिचरा है।
यो त अलिक राम्रो भएको छ हौ, ठिकै छ।
यो लेडी ब्रेमन हो नि त
मैले अलिकति आउने
है, राम्रोसँगले पढ्नु, राम्रोसँगले ज्वाइँ हेर्नु।
लसु दादाको पनि भिडियो नै हो, युट्युब हो नि त।
रबरोले पनि यस्तो गर्नु लागेको थिएन हौ।
दुईजनाको आज फर्स्ट दिन पऱ्यो है, फर्स्ट दसैँ दुईजनाको। अस्ति त बारेको थियो है, फर्स्ट साल।
टिका
ल हाम्रो आज नयाँ बुहारीको अब
छिप्पिनु पऱ्यो 2 साल भइसक्यो।
यहाँ आउनेवाला नयाँलाई पनि,
ल दुईजना मजाले मिलेर गली खानुपर्छ है। ल ल
आउने नयाँलाई पनि
आउनेवाला नयाँलाई पनि हो।
काकीले पनि भयो नि।
अर्को नयाँ फर्स्ट
म त लाउँदिनँ, म लाउँदिनँ है, मैले भनेको चाहिँ।
ल
होइन यहाँ भनेको त नयाँ, त्यसलाई पनि आशीर्वाद दिनु पऱ्यो नि।
ए
मनमै छ, मेन मेनमै दियो, मेन मेनमै दियो।
म त उयो के पो टिका चाहिँ लाउँदिनँ, च्याप च्याप छ भन्ने।
हुन्छ।
ए ल बुहारी नानीलाई भिडियो पनि फोटो पनि म उयो ब्याकग्राउन्डमा बोलिहाल्छु। ल ल माथि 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 हामीलाई
माथि माथि पर्दैन।
ल त्यो तिनजना बस्छ, ल बस्छ।
भोलि न हौ।
ल ल दादा आउनुहोस्।
ल तिनजना पनि अर्को पालि त जोडी आइहाल्छ है। त्यहाँबाट बहिनीहरू चाहिँ अलग है,
बहिनीहरू चाहिँ पहिलाकै पोजिसनमा
बहिनीहरूको टर्न छ नि।
जोडीहरूसँग खिच्नुपर्छ नि त।
दुईजना फेरि
बिहामा लोखन्दी बसिहाल्छ नि।
सियर राख्यो नि त अनि पर,
10 तारिकै जाइहाल्छ नि।
सियर राख्नु पऱ्यो नि पर।
एउटा चाहिँ ठाडो नै ल राम दादाले ठाडो गर्नुपर्छ, त्यो त फेसबुक हो नि त। बढीले चाहिँ भयो सेतै टिका सेतै टिका त
ल रन्जितले उयो सक्दियो अरे पैसा हाल्दै
हुन्छ, कति भनेको छ?
कति भएछ कुनै सोध के
ल ठुलो छोरीलाई,
मेरोबाट हाल्नु।
सानो बहिनी, सबैजनालाई उयो गर है। लसु दादा, राम दादा, भाउजूलाई सबै भित्र र बाहिर होइन, भित्र र बाहिर होइन कि बाहिरै जाऊ।
पैसा हाल्दै कति भएछ कुनै सोध के
हुन्छ, कति भनेको छ?
ल ठुलो छोरीलाई,
मेरोबाट हाल्नु।
सानो बहिनी, सबैजनालाई उयो गर है। लसु दादा, राम दादा, भाउजूलाई। यहाँनिर
के भन्नु
चाहिँ नाति नातिनीहरूलाई चाहिँ टिका लगाइदिनु हुँदैछ हो। ए हाम्रो सानो छोरी यहाँनिर छ, ठुलो बहिनी, सानो दादा, ठुलो दादा र भाउजू चाहिँ एकछिनमा। उयो अलिक ढिलो आउनुहुन्छ अरे।
दिदी त 9 तारिकमा त आउनुहुन्छ। उनीहरूको त लोसरै मान्छ कि दिदीको त, तर मामाकोमा पनि आउनुपर्छ कि।
हेर्नुहोस् है, हाम्रो चाहिँ साथीहरू बस्तीको कुखुराको सुप छ हो। अनि ए खाना अब चाहिँ हामी स्टार्ट गरेकै। दादा हुनुहुन्छ, मिस्टर, दिदी, म। यहाँ दिदीले चाहिँ ल्याइदिनु हुँदैछ, ऊ हाम्रो देउरानी अर्लिनाले पनि हो। अब चाहिँ हामी स्टार्ट गरेको खानु खाएको। ल अब चाहिँ हामी मलाई चाहिँ खोर्सानी
पल्टिनु नि त। ल जाउँ जाउँ हामी।
हेऱ्यो
म पनि आउँछु।
जाउँ न भिडियोमा, मेरो भ्लग गर्नु छ, भिडियोको भिडियो नै गरिदिनु।
काकीको भ्लगमा फेमस। दिवालीमा आउँछ।
विथ मिडिया आउँछ कि म त फेरि विथ मिडिया नै आइदिएको नि त।
म त हेर
हातले कस्तो राम्रो राखेको छु है कसले यो ढोक्यो त्यही त भिडियो नै गरिदिनु।
भिडियो गरेँ कि साह्रो कन्जस्टेड भयो जग्गा। फोटो किन्नु पर्ने
लु भयो,
आइज राम लक्ष्मण।
क्यामेराले
यस्तै छ दस्तुर, यस्तै छ दस्तुर।
सबभन्दा ठुलो राम, त्यहाँदेखि लक्सु, त्यहाँबाट प्रिया, त्यहाँबाट को दिया, त्यहाँबाट सुसाङ, समूह, यो निश्चय यो होला, यो समीक्षापछि ए अँ रोनित,
सबभन्दा सानो चाहिँ यहाँ।
यो
हामी चाहिँ टिस्टा ब्रिज मुनि आइपुग्यौँ। आज चाहिँ यस्तो साह्रो भिडभाड छ हो, दसैँको रमझम, अब गाडीहरूको भिड पनि त्यस्तै हो। टिस्टा रिभर चाहिँ यतिको भइसकेको छ। ए हामी चारजना चाहिँ आयो हिँडेको हिँडेकै छ है, टुरको टुरै छ हो।
टुर 5 तारिक सकिन्छ।
5 तारिकहरू चाहिँ सकिन्छ कि भनेको हो। ए हामी चाहिँ टिस्टा ब्रिजमा आइपुग्यौँ हो। अहिले चाहिँ अब हामी कालिम्पोङ आइपुग्यौँ, केएफसी हो। अब जिम थिएटर त्यस्तो हुँदै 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 अब चाहिँ हामी चाहिँ आइपुग्न लाग्यो। पानी चाहिँ अलिअलि छिटाउँदैछ, कालिम्पोङमा पनि अलिअलि पानी चाहिँ परेछ धन्न हिजो चाहिँ है। अनि जाम चाहिँ पुरै रहेछ, जाम चाहिँ हो।
जाम छ कि हौ।
ए आफ्नो हो नि हौ। ए हामी चाहिँ ट्रेन यहाँ आइपुग्यौँ। अनि जाम चाहिँ ए डरलाग्दो चाहिँ जाम चाहिँ भइरहेको छ अगाडि चाहिँ हो। गाडी चाहिँ अलिक ढिलै हुने रहेछ हामी घर पुग्दा चाहिँ, किनभने जाम छ, यस्तो जाम यस्तो जाम छ, यस्तो जाम।